आज शुक्रबार जेठ 18 गतेदेखि नेपाली चलचित्रको बजारमा एकसाथ 3 नेपाली चलचित्रहरूले प्रदर्शन सुरु गरेको छ। नेपाली चलचित्रको सानो बजारमा एकसाथ प्रदर्शनमा आउने ती 3 चलचित्रहरूमा निर्देशक जनक पाण्डेको निर्देशनमा निर्माण भएको चलचित्र बेबी I love you, निर्देशक प्रवेश पौडेलको निर्देशनमा निर्मित चलचित्र अमेरिका बोइज र निर्देशक द्वय सफल केसी र प्रतीक गुरुङको संयुक्त निर्देशनमा निर्माण भएको चलचित्र हरि रहेका छन्। सुरज आचार्यको छायाङ्कन रहेको चलचित्र बेबी I love युमा सन्तोष खड्की, पूजा तिवारी, सरोज खनाल, निर्मल शर्मा, राजु कमेडी, रेशम बुढाथोकी, अप्सन पन्थी लगायत कलाकारहरूको अभिनय रहेको छ। त्यसैगरी चलचित्र अमेरिका बोइजमा अर्पण थापा, कामेश्वर चौरासिया, सन्दीप छेत्री, सुनिल थापा, हरिहर शर्मा, अभय बराल, आशिष प्रसाई, सृष्टि कार्की, शारदा गिरी, रश्मि भट्ट, रमा थपलिया लगायत कलाकारहरूको अभिनय रहेको छ। सस्पेन्स कमेडी विधामा आधारित रहेर निर्माण गरिएको अर्को चलचित्र हरिमा पनि विपिन कार्की, थिन्ले ल्यामो, सुनिता श्रेष्ठ ठाकुर, कमलमणि नेपाल, रश्मि बर्देवा, लोकनाथ आचार्य लगायत कलाकारहरूको अभिनय रहेको छ। त्यसैगरी अमेरिकाको डिबी पर्यो भनेर घरबाट 3-3 लाख रुपियाँ मगाएर काठमाडौँमा मोज गर्ने तीन युवाको कथामा निर्माण भएको चलचित्र अमेरिका बोइज झेरुन्जेल दर्शकलाई दिक्क नलाग्ने र चलचित्रको उत्कृष्ट कमेडी र दुई अर्थी लाग्ने शब्दहरूको भरपूर प्रयोग गरिएको बताइएको छ। साथै चलचित्रमा नायक अर्पण थापाले गरेको अभिनय उत्कृष्ट रहनुका साथै चलचित्र हेरिसकेपछि दर्शकले अर्पणलाई सम्झने र चलचित्रमा अर्का कलाकार अभय र आशिषको भूमिका पनि उत्कृष्ट रहेको बताइएको छ। साउन 4 गतेबाट प्रदर्शनमा आउन लागेको नेपाली कथानक चलचित्र पण्डित बाजेको लौरीमा समावेश गरिएको एक गीतको भिडियो सार्वजनिक गरिएको छ। चलचित्रको निर्माण टिमले चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको उक्त चोली तुना बोलको गीतको भिडियोमा नायिका तथा विजय सन्ध्या केसीलाई बोल्ड अवतारमा प्रस्तुत गरिएको छ भने उनको साथमा नायिका मरिस्का पोखरेल, भोलाराज सापकोटा, प्रवीण खतेौडा, विजय बराल, प्रमोद अग्रहरी लगायत कलाकारहरूमाथि फिचरिङ गरिएको छ। कृष्ण केसीको शब्द, श्रीकृष्ण बम मल्लको सङ्गीत, मिना निरौला र श्रीकृष्णको स्वर रहेको छ। महेश दवाडीको कथा, पटकथा र संवाद, विदुर गिरीको छायाङ्कन, मित्र डी गुरुङको सम्पादन, विक्रम स्वार, दीपकमान सिंहको नृत्य र श्रीकृष्ण बम मल्ल, अमित श्रेष्ठको सङ्गीत रहेको उक्त चलचित्र पण्डित बाजेको लौरीमा एउटा सानो गाउँमा पण्डितै गर्ने भिन्न भिन्न पण्डितहरूको कथा प्रस्तुत गरिएको बताइएको छ। निर्देशक दीपक कोलीको निर्देशनमा निर्माण भएको उक्त चलचित्रले वादी जातिको कथालाई पनि समेटेको बताइएको छ। साथै तल्लो जात भनेर हेपिने बदिनी र समाजमा ठुलो जात भनिने पण्डित बीचको सम्बन्धलाई यस चलचित्रले प्रस्तुत गर्न खोजेको पनि निर्देशक कोलीले बताएका छन्। चलचित्रमा भोलाराज सापकोटा, प्रवीण खतेौडा, विजय बराल, प्रमोद अग्रहरी, मरिस्का पोखरेल, सन्ध्या केसी, लोकेन्द्र लेखक, विशाल पहाडी, कुलदीप अधिकारी लगायत कलाकारहरूको अभिनय रहेको छ। एक समयकी बलिउडकी चर्चित नायिका मनिषा कोइरालालाई फेरि एकपटक मुख्य भूमिकामा देख्न पाइने भएको समाचार स्रोतले बताएको छ। कुनै बेला बलिउडकी टप हिरोइन मनिषा कोइराला अभिनीत पछिल्ला चलचित्रहरू असफल भइराख्दा उनको करियर धराशायी हुन पुग्दा लामो समय बलिउड नगरीबाट हराउन पुगेकी थिइन्। यसै सिलसिलामा लामो समयको विश्रामपछि सञ्जय दत्तको बायोपिक सन्जुबाट पुनः बलिउडमा फर्किएकी नायिका मनिषालाई नायक सञ्जय दत्तले नै निर्माण गर्न लागेको एक नयाँ चलचित्रमा लिड हिरोइनका रूपमा फाइनल गरिएको समाचार स्रोतले बताएको छ। स्रोतका अनुसार तेलुगु चलचित्र प्रस्थानमको हिन्दी रिमेकमा निर्माण गरिन लागेको उक्त चलचित्रमा नायिका मनिषालाई सञ्जय दत्तको पत्नीको भूमिकामा देख्न पाइने पनि स्रोतले बताएको छ। स्रोतका अनुसार जतिबेला नायिका मनिषा बलिउडमा चर्चित थिइन् त्यस समय मनिषाले सञ्जयसित धेरै चलचित्रहरूमा स्क्रिन सेयर गरिसकेकी छिन्। सायद त्यही भएर पनि होला सञ्जयले नायिका मनिषालाई रोजेको बताइएको छ। देवकट्टाको निर्देशनमा निर्माण हुन लागेको उक्त चलचित्रमा मनिषा सञ्जय दत्तसँग काम गर्न पाउँदा निकै उत्साहित रहेको पनि बताइएको छ। साथै निर्देशक देवकट्टाका अनुसार उक्त चलचित्रमा मनिषालाई लिनुको कारण प्रस्थानमका हरेक क्यारेक्टर आफैमा मजबुत रहेको र यसका लागि सशक्त अभिनय गर्ने कलाकारको खाँचो भएको समयमा सञ्जय दत्तले मनिषाको नाम लिएपछि उनलाई फाइनल गरिएको बताइएको छ।